अब म कुरा गर्छु लेभल अफ ओबीको कुरा गर्छु। अब म कुरा के गर्छु त भन्दाखेरि चाहिँ लेभल अफ ओबी अथवा लेभल अफ ओबीलाई हामीहरूले स्कोप अफ ओबी पनि भन्न सक्छौँ है त। लेभल अफ ओबीलाई के पनि भन्न सक्छौँ त? स्कोप अफ ओबी पनि भन्न सक्छौँ। Organization behavior study how people act in the workplace. Organization behavior study how people act in the workplace. अब स्कोप अफ ओबी अथवा लेभल अफ ओबीले चाहिँ ओबीमा चाहिँ सुरुमा त के बुझौँ भन्दाखेरि अर्गनाइजेसन बिहेभियरले चाहिँ कसरी चाहिँ मान्छेहरूले चाहिँ एक्ट गर्छन्, अर्गनाइजेसनमा कसरी एक्ट गरिरहेको छन्, कसरी काम गरिरहेको छन् भन्ने कुरा। It look at the three level. कसरी एक्ट गरिरहेको छन् भन्ने कुरालाई चाहिँ तिनवटा डिफ्रेन्ट पर्सपेक्टिभमा तिनवटा लेयरमा हेर्छौँ। How people एक्टलाई चाहिँ तिनवटा लेयरमा हेर्छौँ त, तिनवटा डिफ्रेन्ट लेयरमा हेर्छौँ हामीहरूले। Because people change their behavior depend on whether they are alone or with others. किनभने मान्छेको नेचर चाहिँ कोही कसैसँग हुँदाखेरि एक खालको नेचर हुन्छ र एक्लै हुँदाखेरि अर्कै खालको नेचर हुन्छ। त्यसैले चाहिँ एउटा इन्डिभिजुअललाई चाहिँ हेर्दाखेरि चाहिँ तिनवटा लेभलमा हेर्नुपर्ने हुन्छ। एउटा इन्डिभिजुअल लेभलमा हेर्नुपर्ने हुन्छ, एउटा ग्रुप लेभलमा हेर्नुपर्ने हुन्छ र एउटा अर्गनाइजेसन लेभलमा हेर्नुपर्ने हुन्छ। इन्डिभिजुअल लेभललाई हामीले माइक्रो लेभल भन्ने भन्न सक्छौँ, ग्रुप लेभललाई मेसो लेभल भन्छौँ र अर्गनाइजेसन लेभललाई चाहिँ म्याक्रो लेभल पनि भन्छौँ है त। यो इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट पनि छ। ल, इन्डिभिजुअल लेभल अथवा micro level, it is the smallest unit. It look at how people think and act. Individual लेभलमा चाहिँ यो सबैभन्दा स्मलेस्ट लेभल हो। यसमा चाहिँ how people think and act, यसमा चाहिँ मान्छेले कसरी सोच्छ र कसरी चाहिँ त्यो कुरालाई व्यवहारमा उतार्छ भन्ने कुरा चाहिँ पर्छ है त। It cover thinking like your personality, how you learn, what motivate you. र इन्डिभिजुअल लेभलमा चाहिँ तिम्रो पर्सनालिटी के हो, तिमीले कसरी कुराहरू सिक्छौ र तिमीलाई कुन कुराले चाहिँ मोटिभेट गर्छ भन्ने कुरा म्यानेजरले चाहिँ हेर्नुपर्ने हुन्छ। ग्रुप लेभलमा तपाईँ ग्रुपमा बस्नु भएको छ, ग्रुपको पनि स्टडी हुन्छ। अब ग्रुपमा चाहिँ ग्रुप लेभललाई चाहिँ मेसो अथवा मिडिल लेभल पनि भन्न सक्छौँ हामीहरूले। It look at how people act when they work in the team. अब यो त्यो इन्डिभिजुअलले चाहिँ आफू एक्लै हुँदाखेरि कसरी सोच्छ, कसरी एक्ट गर्छ भन्ने कुरा हो र ग्रुपमा हुँदाखेरि कसरी चाहिँ टिमवर्कमा पार्टिसिपेट गर्छ, कसरी एक्ट गर्छ भन्ने कुरा चाहिँ हामीहरू मेसो लेभल भयो। It cover how you communicate, lead others and handle the team conflict. यसमा तिनवटा कुरा एज अ म्यानेजर तिनवटा कुरा हेर्नुपर्ने हुन्छ। तिमीले कसरी अरूसँग कम्युनिकेट गर्छौ, किनकि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ कम्युनिकेसन गर्दा गर्दै पनि कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ रिफ्रेज गरेर बोल्दाखेरि चाहिँ त्यहाँ इन्टरप्रिटेसन चाहिँ रङ भइसक्छ। भन्न खोजेको त एउटा हो, अर्को हुनसक्छ होइन। अर्को छ लिड अदर, अरूलाई चाहिँ कसरी चाहिँ तिमीले चाहिँ लिड गरिरहेको छौ त, अथवा अरूलाई कहिलेकाहीँ अफिसमा पर्ने कन्फ्लिक्टमा कसरी तिमीले त्यसलाई ह्यान्डल गरिरहेको छौ भन्ने कुराबाट हामीले चाहिँ एज अ ग्रुप लेभलमा चाहिँ कस्तो नेचर हो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। अर्को छ अर्गनाइजेसन लेभल अथवा macro level. It is the biggest level. It look at the company as a whole. It cover the company culture, rule and how the entire business structured भन्ने कुरा चाहिँ पर्छ। That is organization process, organization लेभलमा पर्छ है त। यसलाई हेरौँ, लेन्सेस अफ ओबी अथवा level of OB. Micro level that is पर्सनालिटीमा focus गर्छौँ, मोटिभेटिङ अथवा पर्सेप्सनमा फोकस गर्छौँ। अब यसमा चाहिँ यसको अन्डरलाइन कन्सेप्ट के छ भन्दाखेरि इन्डिभिजुअल लेभलमा हेर्दाखेरि चाहिँ हामीले अल अबाउट साइकोलोजी, मान्छेको साइकोलोजीलाई स्टडी गर्छौँ। के स्टडी गर्छौँ त? साइकोलोजी स्टडी गर्छौँ। अब मैले जति भने पनि साइकोलोजीमा पढ्ने कुराहरू चाहिँ हामीले चाहिँ डेराइभ गरेको हो नि त, साइकोलोजी कुरा डेराइभ गरेको हो भनेपछि माइक्रो लेभलमा चाहिँ अथवा इन्डिभिजुअल लेभलमा चाहिँ हामीले साइकोलोजी मान्छेको बुझ्ने कोसिस गर्छौँ। उसको पर्सनालिटी के हो, उसको मोटिभेसन फ्याक्टर के हो, उसको पर्सेप्सन के हो र त्यसको बेसिसमा कसरी एक्ट गर्छ भन्ने कुराहरू चाहिँ माइक्रो लेभलमा हेर्छौँ। भनेपछि मेसो लेभल भनेको ग्रुप लेभलमा चाहिँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ टिम डाइनामिक के छ, उसको कन्फ्लिक्ट ह्यान्डलिङ कसरी गर्न सक्छ अथवा उसको लिडरसिप स्किल के छ, उसको लिडरसिप स्किल के छ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ हेर्छौँ। That is meso level अथवा ग्रुप लेभल। यसमा चाहिँ के स्टडी हुन्छ भन्दाखेरि चाहिँ सोसल साइकोलोजी हामीले हेर्छौँ अथवा सोसोलोजी र सोसल साइकोलोजी हामीले हेर्छौँ। यसमा चाहिँ बेसिकली एउटा इन्डिभिजुअलको चाहिँ सोसल साइकोलोजी चाहिँ हेर्ने कोसिस गर्छौँ ग्रुप लेभलमा। त्यसै गरी थर्ड आउँछ म्याक्रो लेभल अथवा सिस्टम लेभल अथवा अर्गनाइजेसन लेभल पनि भन्न सक्छौँ। कल्चरल, स्ट्रक्चरल, एक्सटर्नल इन्भाइरोमेन्ट कुराहरू आउँछ। यसमा चाहिँ बेसिकली सोसोलोजीको पार्टलाई हेरिन्छ। कसलाई हेरिन्छ त? सोसोलोजीको पार्टलाई हेरिन्छ है त। ओके, यो इम्पोर्टेन्ट छ है, इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। Micro level, individual level, micro level focus केमा गर्छौँ? बिहेभ अफ सिङ्गल इम्प्लोइ। यसमा केमा फोकस गर्छौँ? बिहेभ अफ सिङ्गल इम्प्लोइमा फोकस गर्छौँ। कन्ट्रिब्युसन डिसिप्लिनमा के छ त भन्दाखेरि साइकोलोजी छ। अब के भेराइबल्सहरू के हुनसक्छ त? मान्छेको personality, motivation factor, perception, attitude, value, individual thought process जस्ता कुरामा फोकस गर्छौँ। भनेपछि म्यानेजरियल इम्प्लिकेसन के हुन्छ भन्दाखेरि चाहिँ assign task effectively based on the trait. अब उनको ट्रेट हेरेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ टास्क हामीले एसाइन गर्नुपर्ने हुन्छ। टेलर मोटिभेसनल स्ट्राटेजी र प्रत्येक मान्छेको लागि चाहिँ विभिन्न खालको मोटिभेसन स्ट्राटेजी हुनसक्छ, मोनिटरी मोटिभेसन स्ट्राटेजी हुनसक्छ, नन मोनिटरी मोटिभेसन स्ट्राटेजी हुनसक्छ होइन। Predict reaction to the political incentive and the changes र विभिन्न फ्याक्टरहरूमा चाहिँ उसको रियाक्सन के हुनसक्छ भन्ने कुरा हामीले अलरेडी नै केही लेभलमा प्रिडिक्ट गर्न सक्नुपर्छ है त। जस्तै मान्छे घन्टीको हो भनेपछि अब मैले उसको अगाडि गएर एमाले राम्रो हो भन्यो भने चाहिँ ऊ रिसाउँछ होइन। अब उसलाई चाहिएको छ पैसा भनेपछि पैसा सैसा भन्ने कुरा केही ठुलो कुरो होइन, मान्छेले काम गर्नुपर्छ, पैसा त आइहाल्छ नि भन्यो भने रिसाउन सक्छ अथवा अरू केही कुरा हुनसक्छ। भनिसकेपछि उसको पर्सेप्सन बुझेर चाहिँ हामीले चाहिँ कुरा गर्नुपर्ने हुन्छ है त। उसको पर्सेप्सन बुझेर कुरा गर्ने, उसलाई खुसी बनाउने होइन, उसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ उसकै भाषामा सम्झाउने भन्छौँ हामीले यसलाई चाहिँ। अर्को छ ग्रुप अथवा टिम अथवा मेसो यसलाई भन्न सक्छौँ। Interaction among two or more individual working toward the common goal भनेर भन्न सक्छौँ। फोकस केमा छ त? ग्रुप अथवा टिम। अब टिम भनेको के हो भन्दाखेरि interaction between the two or more individual working together for the common goal भन्न सक्छौँ। अब कन्ट्रिब्युसन डिसिप्लिन, यसमा हामीहरूको चाहिँ सोसोलोजी आउन सक्छ, सोसल साइकोलोजी आउन सक्छ, एन्थ्रोपोलोजीको कुराहरू आउन सक्छ। के भेराइबल्स हाम्रो के छ? ग्रुप डाइनामिजमको कुराहरू छ, कम्युनिकेसनको कुराहरू छ, लिडरसिपको कुरा छ, पावर, पोलिटिक्स, कन्फ्लिक्टको कुराहरू छ, डिसिजन मेकिङ कुराहरू सबै केमा आउँछ त? हामीहरूको मेसोमा आउँछ। जस्तै म्यानेजर इम्प्लिकेसन के हुनसक्छ? Enhance team cohesion and the performance. जस्तै टिमभित्रको बिल्डिङ, टिम बिल्डिङ गर्नु पऱ्यो, टिम बिल्डिङमा चाहिँ फोकस गर्नु पऱ्यो। यो कुराहरूलाई लिएर टिम बिल्डिङ कसरी म्यानेजरले गर्न सक्छ? म्यानेज कन्फ्लिक्ट प्रोएक्टिभली, कहिलेकाहीँ कन्फ्लिक्ट आउन सक्छ, त्यो कुरालाई प्रोएक्टिभली कसरी चाहिँ हामीले ह्यान्डल गर्न सक्छौँ। Understanding the group influence and individual behaviour भन्ने कुराहरू चाहिँ हाम्रो ग्रुपमा आउँछ अथवा मेसोमा आउँछ। That is third छ हामीहरूको अर्गनाइजेसन सिस्टम अथवा macro, how group combine to form the organization and interact with external forces. अब ग्रुप मिलेर चाहिँ के भन्छ, अर्गनाइजेसनको स्ट्रक्चर ब्याकबोन बन्ने हो र त्यो अर्गनाइजेसनको स्ट्रक्चरले नै के गर्छ, एक्सटर्नल अथवा इन्टरनल इन्भाइरोमेन्ट फोर्सेसहरूसँग के डिल गर्छ। यसको लागि चाहिँ कन्ट्रिब्युसन डिसिप्लिन हाम्रो लागि सोसियोलोजी, एन्थ्रोपोलोजी र सोसल साइन्स मेजरली पर्छ भनेपछि यसमा के भेराइबलहरू के हो भन्दाखेरि चाहिँ अर्गनाइजेसन स्ट्रक्चरको कुराहरू आउला, अर्गनाइजेसन कल्चरको कुराहरू आउला, चेन्जेसको कुराहरू आउला, डेभलपमेन्टको कुराहरू आउला, एक्सटर्नल इन्भाइरोमेन्ट रिलेसनसिपको कुराहरू चाहिँ हामीहरूको की भेराइबलको रूपमा लिन सक्छौँ। र एज अ म्यानेजरियल इम्प्लिकेसनको विशेषमा हेर्ने भनेपछि डिजाइन इफेक्टिभ स्ट्रक्चर। त्यसो भए चाहिँ हामीले अर्गनाइजेसनको स्ट्रक्चर के बनाउनु पऱ्यो, राम्रो तरिकाले बनाउनु पऱ्यो। Cultural positive organization culture, cultivate the positive organization culture. जस्तै अर्गनाइजेसनमा चाहिँ कल्चरल्ली होइन, कल्चर भनेको मैले माथि कुरा गरिसकेको छु, त्यति लामो कुरा गरेको छु, त्यो कुराहरू चाहिँ के गर्नु, फोकस गर्नु पऱ्यो। म्यानेज अर्गनाइजेसनल चेन्जेस होइन, अर्गनाइजेसन चेन्जहरूलाई म्यानेज गर्नु पऱ्यो, उनीहरूकै भाषामा सम्झाउनु पऱ्यो कुराहरूलाई है त। कुनै पनि कुरा राइट र रङ भन्ने हुँदैन, उनीहरूलाई सम्झाउन सक्नुपर्छ हामीहरूले। Align with external environment and stakeholder र यो छ। अब कन्ट्रिब्युटिङ डिसिप्लिन, अघि मैले कति धेरै सब्जेक्टको यहाँ लेखाएँ नि मैले होइन, मैले पढाउन लागेको तपाईँलाई ओबी हो, तर मैले साइकोलोजीको कुरा गरेँ, सोसियोलोजीको कुरा गरेँ, त्यसै गरेर सोसल साइन्सको कुराहरू गरेँ, एन्थ्रोपोलोजीको कुरा गरेँ। अब यही कुरा चाहिँ अब हामी अगाडिको कुरामा पढ्छौँ, that is contributing discipline to the field of OB. ओबीमा चाहिँ कन्ट्रिब्युट गर्ने विभिन्न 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 के छ भन्दाखेरि चाहिँ बिहेभियरल साइन्सका सब्जेक्टहरू छन्। जस्तै फिगरबाट हेरौँ, जस्तै के छ भन्दाखेरि साइकोलोजी भनेर छ है त, सुरुमै आउँछ इन्डिभिजुअल लेभल साइकोलोजी। साइकोलोजीले के के कुरामा चाहिँ हामीलाई हेल्प गरिरहेको छ त? साइकोलोजीले के के कुरामा हेल्प गरेको छ? लर्निङ भन्ने कुरामा हेल्प गरेको छ, मोटिभेसन भन्ने कुरा साइकोलोजीबाट आउँछ, personality, emotion, perception, training, leadership effectiveness, job satisfaction, individual decision making, performance appraisal, attitude measurement, employee selection, work design, job stress जस्ता कुराहरू चाहिँ हाम्रो साइकोलोजीबाट आउँछ। यो टेबल चाहिँ हामीहरूको चाहिँ ओबी भने पनि ओबी र एचआरको कुराहरू पनि राखेको छ है यहाँ। त्यसैले चाहिँ किनभने ओबी अर्गनाइजेसन बिहेभियर र एचआर भनेको एउटै हो भन्ने हामीले बुझेका छौँ, त्यसैले चाहिँ ओबीको कुराहरू पनि आएको छ। यो कुराहरू कसलाई काम लाग्छ भन्दा चाहिँ इन्डिभिजुअल लाग्छ, जुन हामीले माथि भर्खरै पढेर आयौँ है त। त्यसै गरेर सोसल साइकोलोजीको कुरा गरौँ, सोसल साइकोलोजीको कुरा गरौँ। सोसल साइकोलोजीमा के पर्छ? बिहेभियरल चेन्जेसको कुराहरू आउला, बिहेभियरल चेन्जेसको कुराहरू आउला। अरू के आउन सक्छ? बिहेभियरल चेन्जेस पछि आउन सक्छ हामीहरूको बिहेभियरल चेन्जेसको कुराहरू आउला, एटिट्युड चेन्जको कुराहरू आउला, कम्युनिकेसनको कुराहरू आउला, ग्रुप प्रोसेसको कुराहरू आउला र ग्रुप डिसिजन मेकिङ कुराहरू आउँछ। यो भनेको युनिट अफ एनालाइसिसमा के पर्छ? ग्रुपमा पर्छ, ग्रुपमा पर्छ। त्यस्तै गरेर अब म जान्छु सोसियोलोजीतिर जान्छु। सोसियोलोजी हेरौँ है त। सोसियोलोजीभित्र आउला कम्युनिकेसनको कुराहरू आउला, पावरको कुरा आउला, कन्फ्लिक्टको कुरा आउला, इन्टरग्रुप बिहेभियरको कुराहरू आउला। यो केमा पर्छ त? ग्रुपमा पर्छ। अब सोसियोलोजीमा ग्रुपमा पर्ने कुरा त भयो, यो बाहेक अरू पनि छ है त। जस्तै फर्मल अर्गनाइजेसन थ्योरीको कुराहरू, अर्गनाइजेसनल टेक्नोलोजीको कुराहरू, अर्गनाइजेसनल चेन्जेसको कुराहरू, अर्गनाइजेसन कल्चरको कुराहरू, यो केमा आउँछ त? अर्गनाइजेसन सिस्टममा आउँछ। त्यस्तै गरेर अगाडि जान्छु म, अब जान्छु म फोर्थमा जान्छु, that is anthropology है त, that is anthropology. एन्थ्रोपोलोजीभित्र के छ हामीहरूको चाहिँ कम्पेरेटिभ भ्यालुजको कुराहरू आउला, कम्पेरेटिभ एटिट्युडको कुराहरू आउला, क्रस कल्चर एनालाइसिसको कुराहरू आउला। यो केमा पर्छ त? हामीहरूको ग्रुपमा पर्छ। केमा पर्छ त? ग्रुपमा पर्छ। त्यस्तै गरेर अर्गनाइजेसन कल्चरको कुराहरू आउला र अर्गनाइजेसन अर्गनाइजेसन इन्भाइरोमेन्टको कुराहरू चाहिँ के पर्छ त? अर्गनाइजेसन सिस्टममा पर्छ र सबै कम्बाइन भएर के पर्छ? Study of organisation behaviour. यसरी चाहिँ हामीहरूको स्टडी अफ चाहिँ अर्गनाइजेसन बिहेभियर भनेर भन्छ। यसलाई अलिकति हेर्छौँ हामीहरूले। यो के, यो त फिगर मात्रै तपाईँलाई मैले सरल देखाएको हो, यसमा अगाडि कुरा गर्छौँ हामीहरूले। Okay, organization behavior is a interdisciplinary field. Organization behavior is a interdisciplinary field होइन, एउटा मात्रै सब्जेक्ट होइन, धेरैवटा सब्जेक्ट मिलेर चाहिँ बनेको छ। That study how people behave within the organization. जस्तै के कुराको स्टडी गर्छ त? How people behave in the अर्गनाइजेसनमा मान्छेहरूले कसरी चाहिँ बिहेभ गर्छन् भन्ने कुराको हो। It integrated of multiple behavior science to explain and predict the human action at the three level, individual level, group level र अर्गनाइजेसन लेभल आइसकेको छ। Understanding this contribution help manager to make inform decision. किन चाहियो त भन्दाखेरि इन्फर्म डिसिजन, इम्प्रुभ प्रोडक्टिभिटी र इन्हान्स इम्प्लोइ सेटिस्फ्याक्सनको लागि चाहियो। अब यसमा कुरा गर्छु, सुरुमा मैले साइकोलोजीको कुरा गर्छु। साइकोलोजीको कुरा गर्छु। यो साइकोलोजी कहाँ छ? लेभल अफ एनालाइसिसमा इन्डिभिजुअल लेभलमा पर्छ। कोर कन्ट्रिब्युसन के हो भन्नुहोस् त? Study of human and animal behavior हो। कोर कन्ट्रिब्युसन के हो त? Study of human and animal behavior, focus on learning, motivation, personality, emotion and perception है त। अर्गनाइजेसन एप्लिकेसन के को लागि हुनसक्छ त? डिजाइनिङ ट्रेनिङ प्रोग्रामको लागि होला, इन्हान्सिङ लिडरसिप इफेक्टिभनेसको कुराहरू आउला, कन्डक्टिङ पर्फर्मेन्स एप्राइजलको कुराहरू आउला अथवा इम्प्लोइ सिलेक्सन एन्ड प्लेसमेन्टको कुराहरू आउला। सबैमा हामीले साइकोलोजी चाहिँ युज गरिरहेका हुन्छौँ। प्र्याक्टिकल इम्प्याक्ट के छ भन्दाखेरि चाहिँ explain why an employee is stress, how to improve productivity and how to enhance job satisfaction. जस्तै मैले यो तपाईँलाई क्वेसन गरेँ, यो कुराको एन्सर केमा छ, लुकेको छ भन्नुहोस् त भन्दाखेरि एउटा इन्डिभिजुअलमा लुकेको छ नि, इन्डिभिजुअल एनालाइसिसमा लुकेको छ नि, भनेको साइकोलोजीमा लुकेको छ। कसरी चाहिँ explain why employee is stress, किन हुन्छ होला इम्प्रेस, इन्डिभिजुअल लेभलमा चाहिँ साइकोलोजी फ्याक्टरहरू हामीले केलाउन खोजिरहेको छौँ यसमा। त्यसपछि छ सेकेन्ड छ हाम्रो सोसल साइकोलोजी भनेर छ। अब लेभल अफ एनालाइसिस हेरौँ यसमा, लेभल अफ एनालाइसिस हेरौँ के छ त? टिम मेसो लेभल भनेर छ। कोर कन्ट्रिब्युसन के छ यसमा भन्नुहोस् त? Understanding how individual influence each other. अब कोर कन्ट्रिब्युसन भनेको के हो भन्दाखेरि चाहिँ मेसो लेभलमा चाहिँ understanding how individual influence each other, including communication प्याटर्नको कुराहरू आउला, ग्रुप डाइनामिजमको कुराहरू आउला अथवा ग्रुप डिसिजन मेकिङको कुराहरू आउला। अर्गनाइजेसन एप्लिकेसनको कुराहरू हेरौँ, implementing the behavior changes within a team होइन, designing intervention for attitude and performance इम्प्रुभमेन्टको कुराहरू। प्र्याक्टिकल इम्प्याक्ट के छ? Explain why people behave differently in group than they do in the individual भन्ने कुरा चाहिँ कसले दिन्छ त भन्दाखेरि चाहिँ सोसल साइकोलोजीले दिन्छ है त, सोसल साइकोलोजी दिन्छ। यो कुराको एन्सर चाहिँ कसले दिन्छ भन्दाखेरि यसले दिन्छ। थर्ड चाहिँ हामीहरूको सोसियोलोजीको कुरा छ। अब सोसियोलोजी पनि ग्रुप हामीहरूको लेभल अफ एनालाइसिस भनेको ग्रुप लेभलमै हो र अर्गनाइजेसन लेभलमा पनि छ, यसको दुईवटा लेभलमा छ। सोसियोलोजीले चाहिँ ग्रुप लेभलमा पनि मेसो र म्याक्रो लेभल दुइटामा काम गर्छ। भनेपछि कोर कन्ट्रिब्युसन के छ? Examine human in relation to a social environment and organization culture. Key area includes formal organization theory, technology and culture and चेन्जेसमा कुरा गर्छौँ। अर्गनाइजेसन एप्लिकेसन के छ? एनालाइजिङ ग्रुप डाइनामिजमको कुराहरू आउँछ, पावर स्ट्रक्चरको कुराहरू आउँछ, कन्फ्लिक्ट रिजोल्युसनको कुराहरू आउँछ, अन्डरस्ट्यान्डिङ अर्गनाइजेसन कम्युनिकेसन एन्ड हायरकीको कुराहरू आउँछ। प्र्याक्टिकल इम्प्याक्ट के छ? Provide a framework to understand how structure of organization influence the behavior भन्ने कुरामा चाहिँ यसले एन्सर दिन्छ है त। यो कुराको एन्सर चाहिँ यसले दिन्छ। ओके, त्यस्तै गरेर आउँछु म एन्थ्रोपोलोजी आउँछु। एन्थ्रोपोलोजी स्टडी अफ म्यानकाइन्ड हो, मान्छेको बारेमा चाहिँ स्टडी गर्ने, मान्छेको कल्चर, अलिकति कल्चरल कुरालाई चाहिँ स्टडी गर्ने भन्छ है त। मान्छेको उत्पत्ति कसरी भयो, मान्छे कहाँदेखि आयो, मान्छेको विभिन्न फेज के हो भन्ने कुराहरू चाहिँ हामीले एन्थ्रोपोलोजीमा पढ्छौँ अथवा स्टडी अफ म्यानकाइन्ड पनि भन्छौँ है त। एन्थ्रोपोलोजी भनेको study of mankind, study of mankind भन्छौँ, स्टडी अफ म्यानकाइन्ड है त। अब यो हामीहरूको चाहिँ ग्रुप र मेसो र म्याक्रो लेभल दुइटैमै छ। जस्तै कोर कन्ट्रिब्युसन के हो? Study societies and human activities, human society र ह्युमनको एक्टिभिटिजको स्टडी गर्छौँ। Provide insight in the competitive value, attitude and cross culture बिहेभियरमा हामी कुरा गर्छौँ। अर्गनाइजेसन एप्लिकेसन के छ? Understanding organization culture, organization culture तपाईँले बुझ्नु पऱ्यो। Designing policy and practices suitable for work for डाइभर्सिटीको लागि गर्नु पऱ्यो। र प्र्याक्टिकल इम्प्याक्ट के छ? Help manager navigate the global workplace, respecting culture difference and improving the collaboration कुरामा चाहिँ फोकस गर्नु पऱ्यो। ओके, यो बाहेक अरू पनि छन्, जस्तै पोलिटिकल साइन्स पनि छ, इकोनोमिक्स पनि छ, मेडिकल एन्ड हेल्थ साइन्स पनि छ है त। जस्तै सुरुमा कुरा गरौँ अदर्स कन्ट्रिब्युटिङ डिसिप्लिनमा चाहिँ पोलिटिकल साइन्सको कुरा गरौँ। पोलिटिकल साइन्समा power, politics, conflict in the organization स्ट्रक्चरको कुरा छ। अर्गनाइजेसन रेलेभेन्स के छ भन्दाखेरि help manager manage the authority, influence and organization पोलिटिक्सको कुरा छ। इकोनोमिक्स छ, रिसोर्स एलोकेसन, कम्पिटिसन र एफिसियन्सीको कुराहरू चाहिँ थोरै इकोनोमिक्सको कुराहरू पनि आएको छ। Guide decision on the compensation, productivity and strategic प्लानिङमा हामी कुरा गर्छौँ। र मेडिकल अथवा हेल्थ साइन्सको कुराहरू पनि थोरै आउँछ, जस्तै employee health, वेलबिङ, स्ट्रेस म्यानेजमेन्टको कुराहरू, support work place wellness program and reduce बर्नआउटको कुराहरू चाहिँ होइन हामीहरूले गर्छौँ। डबल भएछ। Okay, theoretical foundation of organization behavior. The organization behavior is grouped into three primary theoretical framework. Organization behavior is grouped into three primary theoretical framework छ, जस्तै कग्निटिभ छ एउटा, बिहेभियरिस्टिक छ र सोसल कग्निटिभ है त। के के छ त हामीहरूको? कग्निटिभ फ्रेमवर्क छ, बिहेभियरिस्टिक फ्रेमवर्क छ र सोसल कग्निटिभ भनेर छ है त। थ्योरिटिकल फाउन्डेसन अफ ओबी तिनवटा कुरामा डिपेन्ड गर्छ। That is cognitive framework, figure पनि देख्न सक्नुहुन्छ, यो बुककै फिगर हो है, फेरि कहीँ छैन त, बुक छ भने चाहिँ तपाईँले त्यहाँबाट नि हेर्न मिल्यो। बिहेभियरिस्टिक फ्रेमवर्क हो अथवा सोसल कग्निटिभ फ्रेमवर्क। अब कग्निटिभ फ्रेमवर्कभित्र के छ त भन्दा कग्निसन भनेको के हो, मिनिङ, त्यो कन्सेप्ट, कग्निटिभ फ्रेमवर्क, त्यसभित्र पनि कग्निटिभ फ्रेमवर्क के छ, इम्प्लिकेसन इन ओबी, त्यो कुरा चाहिँ हामीले ओबीमा कसरी रिलेट गर्न सक्छौँ। बिहेभियरिस्टिक फ्रेमवर्कभित्र पनि बिहेभियर भनेको के हो, बिहेभियरिजम भनेको के हो, implication of behaviorism, behavioristic framework in OB, त्यो कुरा चाहिँ कसरी चाहिँ ओबीमा इम्प्लिकेसन गर्न सकिन्छ। सोसल कग्निटिभ फ्रेमवर्क हेरौँ, सोसल कग्निसन भनेको के हो, सोसल कग्निसन फ्रेमवर्क हेरौँ र त्यसको इम्प्लिकेसन हेरौँ है त। अब यसबाट सोसल कग्निटिभबाट हामीको बिहेभियरिस्टिक, बिहेभियरिस्टिकबाट सोसल कग्निटिभ फ्रेमवर्क र त्यसपछि चाहिँ हाम्रो आउटकम आउँछ थ्योरिटिकल फाउन्डेसन अथवा फ्रेमवर्क अफ ओबी। अब यसलाई क्वेसनले सोध्छ what is the theoretical foundation of OB, अथवा हामीलाई सोध्छ what is the theoretical framework of OB अथवा फ्रेमवर्क अफ ओबी भनेर सोध्छ। Theoretical foundation of OB, theoretical foundation of OB अथवा थ्योरिटिकल फ्रेमवर्क अफ ओबी भनेर सोध्छ। ल, सुरुमा कुरा गरेँ मैले, फर्स्ट स्टेप भनेको के छ भन्दाखेरि चाहिँ कग्निटिभ फ्रेमवर्कको कुरा गर्छु मैले, कग्निटिभ फ्रेमवर्कको कुरा गर्छु। Focus on the internal mental health, okay, focus on the internal mental process that decide action. Focus on internal mental process, हामीले कहिले यो गर्ने भनेर सोचिरहेको हुन्छौँ नि, त्यही गर्छौँ नि, त्यो भनेको कग्निटिभ फ्रेमवर्क अन्तर्गत पर्छ है त। आज 7 बजीदेखि पढ्नुपर्ने छ भनेर सोच्यौँ नि हामीहरूले, त्यो सोच्यौँ र त्यो क्लासमा पनि प्रेजेन्ट भएको छौँ भनेपछि that is cognitive framework हो। त्यो चाहिँ कग्निटिभ भनेको इन्टरनल्ली हामीले एनालाइज गरिरहेको छौँ त्यो कुरालाई। Focus on internal mental process that precede action. Behavior is influence by the perception, thinking, learning and understanding. Behavior भन्ने कुरा चाहिँ कसरी सेप हुन्छ भन्नुहोस्, इन्फ्लुएन्स केले कुराले हुन्छ? पर्सेप्सन, हामीहरूको पर्सेप्सनले होला, केले होला त? पर्सेप्सनले होला, थिङ्किङ, लर्निङ एन्ड अन्डरस्ट्यान्डिङ। कुनै पनि मान्छेको बिहेभियर इन्फ्लुएन्स भन्ने कुरा यति कुराले त हुने हो, मान्छेको पर्सेप्सन के हो, मान्छेको थिङ्किङ के हो, लर्निङ के हो र उसको अन्डरस्ट्यान्डिङ के हो। अब यो कुरा चाहिँ की फिगरको रूपमा एडवर्ड टोलम्यान भन्नेले चाहिँ अब यो कुरा यो डेभलप गरेका हुन् उनले चाहिँ, त्यसैले चाहिँ नाम पनि हामीले राखिदिएका छौँ है त। Okay, cognitive framework, the focus on the internal mental process that precede action. Behavior is influenced by perception, thinking, learning and understanding भन्ने कुरा छ। थ्योरिटिकल बेसिस हेरौँ यसको। Behavior is not merely a reaction to stimuli. Behavior भन्ने कुरा रियाक्सनको स्टिमुलाई मात्रै होइन। Thought, goal, problem solving determine the action. Mental process influence how individual interpret their environment भन्ने कुरा छ। एप्लिकेसन इन ओबी, यसको के एप्लिकेसन छ त, कग्निटिभ फ्रेमवर्क के एप्लिकेसन छ त भन्दाखेरि मोटिभेसनमा हेल्प गर्न सक्छ, एक्सपेक्टेसन र लोकस अफ कन्ट्रोलमा चाहिँ तिनवटा कुरामा चाहिँ ड्राइभ गर्दो रहेछ, एप्लिकेसन रहेछ है त। मोटिभेसनमा के छ? Internal drive influence performance and persistence भन्ने कुरा छ। Expectation, employee believe about outcome affect effort and the behavior भन्ने कुरा छ। लोकस अफ कन्ट्रोलमा employee who believe they control outcome are more proactive भन्ने कुरा छ है त। इम्प्लिकेसन हेरौँ, grant individual credit for free will and intentional behavior. त्यो अब कग्निटिभ फ्रेमवर्कले चाहिँ मान्छेहरूलाई चाहिँ फ्री तरिकाले चाहिँ डिसिजन लिन अथवा कुनै बिहेभियर सो गर्न चाहिँ मद्दत गर्छ। जस्तै यो गर्न मन लाग्यो गर्छौँ हामीहरूले है, that is all about cognitive. Use to analyze personality, attitude, perception and decision making. र कग्निटिभ फ्रेमवर्कको मद्दतले चाहिँ मान्छेको पर्सनालिटी एनालाइज गर्न लागोस्, उसको एटिट्युड होइन, उसको पर्सेप्सन र डिसिजन मेकिङ चाहिँ हामीले एनालाइज गर्न मद्दत गर्छ। Modern application unify cognition with the behavioristic insight for holistic understanding. र कग्निटिभलाई सँगसँगै बिहेभियरलाई चाहिँ जोडेर हेर्दाखेरि चाहिँ अझ बेटर रिजल्ट चाहिँ मान्छेको बारेमा चाहिँ बुझ्न सकिन्छ भन्ने कुरा चाहिँ गर्छ। अर्को कुरा हेरौँ, बिहेभियरिस्टिक फ्रेमवर्कको कुरा गरौँ। The core idea के छ भन्दाखेरि focus on observable, measurable action rather than the internal mental state भन्ने कुरा हो। अघिसम्म कग्निटिभ दिमागमा चलिरहेको थियो होइन, यो गरौँ कि गरौँ, गर्न पनि सक्छौँ नगर्न पनि सक्छौँ। त्यो कुरालाई पनि इफेक्ट गर्ने फ्याक्टर भनेको हामी चारवटा छ, that is our perception, thinking, learning र अन्डरस्ट्यान्डिङले फोकस गर्न सक्छ। तर बिहेभियरिस्टिक एप्रोच फ्रेमवर्क भनेको त अब गरौँ कि नगरौँ होइन, गरिसकेपछि जसलाई हामीले रेकर्ड गर्न सक्छौँ, देख्न सक्छौँ, फिल गर्न सक्छौँ, त्यो कुराहरू नै के हो त बिहेभियर हो। Focus on the observable कसैले के गरिरहेको छ देखिन्छ नि, measurable action rather than internal mental state। अघि कग्निटिभ भनेको त इन्टरनल मेन्टल स्टेट थियो भनेपछि बिहेभियरिस्टिक फ्रेमवर्कमा यो कुराहरू के त देखिन्छ, मेजर गर्न सकिन्छ, एक्सनेबल कुराहरू भयो है त। Through consider though they are consider unreliable for scientific analysis। हुन त त्यो कुरालाई साइन्टिफिकली चाहिँ प्रुभ गर्न सक्दैनौँ हामीहरूले, किनभने मान्छेको नेचर त्यही कुरा त्यही सिचुएसनमा त्यही कुरा पनि मान्छेले फरक फरक हुन्छ, तर एटलिस्ट हामीहरूले के गर्न सक्छौँ त त्यो कुरालाई एब्जर्भ गर्न सक्छौँ, मेजर गर्न सक्छौँ। अब यो कुराको लागि चाहिँ हामीहरूले दुईवटा साइकोलोजीमा त दुईवटा केस पढ्नुपर्ने हुन्छ, अपरेसन कन्डिसनिङ र क्लासिकल कन्डिसनिङ भनेर पढ्नुपर्ने हुन्छ है त। अपरेसन कन्डिसनिङ र अपरेसन इभान पावलको अपरेसन कन्डिसनिङ र हामीहरूको चाहिँ बिएफ स्किनरको चाहिँ अपरेन्ट कन्डिसनिङ पढ्नुपर्ने हुन्छ। यो कतिले पढेर पनि आइसक्नु भएको छ, कसैलाई थाहा छ यो क्लासिकल कन्डिसनिङ भनेको फर्स्ट टाइम सुन्दै हुनुहुन्छ कि कहीँ पढे जस्तो लाग्छ तपाईँहरूलाई? कहीँ पढे जस्तो लाग्छ क्लासिकल कन्डिसनिङ? त्यति मात्रै भन्नुहोस्, पढ्नु भएको चाहिँ छैन? मैले त्यो बुझ्नु मात्रै खोजेको कि यो कहीँ पढ्नु भएको छ कि छैन भन्ने कुराहरू पढेको होइन। अब म कुरा गर्छु है त, इभान पावलको चाहिँ क्लासिकल कन्डिसनिङले के गर्छ भन्दाखेरि चाहिँ म सर्टमा भनिदिन्छु यहाँ त्यही कुरा स्टिमुलाई रिस्पोन्स यसरी मैले भनिनँ, म सर तपाईँलाई बुझ्ने तरिकाले भनिदिन्छु है त, बुझ्ने तरिकाले भनिदिन्छु। इभान पावलले चाहिँ क्लासिकल कन्डिसनिङ गर्दाखेरि के कुरा पत्ता लगायो भन्दाखेरि चाहिँ कुनै पनि बिहेभियरिस्टिक कुरालाई चाहिँ मेजर गर्न सक्छौँ भन्ने कुराको इक्जाम्पल है त। अब यसमा चाहिँ अब साइकोलोजीको आफ्नै टर्महरू युज छ, स्टिमुलाई रिस्पोन्स भन्ने कुरा म एकछिनमा आउँछु, तर त्योभन्दा अगाडि चाहिँ इभान पावलले गरेको कुकुरमा गरेको चाहिँ एक्सपेरिमेन्ट कुरा गर्छु मैले, डगमा गरेको एक्सपेरिमेन्ट कुरा गर्छु मैले। उनले के गरे भन्दाखेरि चाहिँ डगमा एउटा एक्सपेरिमेन्ट गरे उनले के गरे डगमा एउटा एक्सपेरिमेन्ट गरे है त। यहाँ एक्सपेरिमेन्ट त हामीले पढ्नु पर्दैन, तर बुझ्नलाई चाहिँ यो किनभने बिहेभियरिस्टिक एप्रोचको दुईवटा कुरा चाहिँ एकदम बुझ्न जरुरी छ। कहिले पढ्न पाउनुभयो भनेपछि चाहिँ म फेसबुकमा चाहिँ राखिदिन्छु है त, यो तपाईँले चाहिँ निकालेर मजाले पढ्नु होला त्यो चाहिँ, किनभने त्यस्तै साइड कुराहरू चाहिँ मैले राखिदिरहेको हुन्छु, फेसबुकमा चाहिँ राखिदिरहेको हुन्छु है त, यसको बारेमा चाहिँ कन्टेन्ट बनाएर राखिदिरहेको हुन्छु, त्यो हेर्नु होला। तर अहिलेलाई चाहिँ इभान पावेलको कुरा गरौँ, जुन उनले डगमा गरेको एक्सपेरिमेन्ट थियो। उनले के देखे भन्दाखेरि चाहिँ जहिले पनि उनले आफ्नो कुकुरलाई चाहिँ खाना लिएर जाँदाखेरि चाहिँ, फुड लिएर जाँदाखेरि चाहिँ त्यो कुकुरले के गर्थ्यो भन्दा सालिभा निकाल्थ्यो कि, सालिभा निकाल्थ्यो है त। भनेको जहिले पनि र्याल निकाल्ने, उसले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ र्याल निकाल्ने। खाना लिएर जाँदाखेरि जहिले पनि के निकाल्ने, कुकुरले चाहिँ डगले के गर्ने त र्याल निकाल्ने, मुखबाट र्याल निकाल्छ कि अब खाना भोक लागेको होला उसलाई। उनले के गरे भन्दाखेरि चाहिँ अब उनले एउटा एक्सपेरिमेन्ट गर्न खोजे। यो त खाना ल्याउँदाखेरि कुकुरले र्याल निकाल्नु भनेको त यो त बिहेभियरिस्टिक देखिएको छ नि, अब्जर्भेबल मेजरेबल कुरा हो नि त। उनले यो कुरालाई मेजर गर्न खोजे है त, अब्जर्भेबल कुरालाई मेजर गर्न खोजे। कसरी के गर्न खोजे भन्दाखेरि चाहिँ उनले खाना ल्याउँदाखेरि के गरे त बेल बजाउन थाले। खाना ल्याउँदाखेरि के हुन्थ्यो, सालिभा आउँथ्यो, खाना आउँदाखेरि कुकुरको मुखबाट र्याल आउँथ्यो, तर उनले खाना सँगसँगै बेल पनि टिङ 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 पारेर घन्टी बजाइदिन्थे उनले। अब त्यसपछि के गर्न थाले भन्दा केही दिनसम्म उनले चाहिँ खाना आउँदाखेरि चाहिँ घन्टी बजाउँदै खाना ल्याउन थाले। अब के गरे उनले भन्दाखेरि चाहिँ यसमा चाहिँ अब अलिक डिटेलमा छ, मैले चाहिँ एकदम सर्टकटमा भने तपाईँहरूलाई चाहिँ बेल मात्रै बजाएँ कि उनले, बेल मात्रै बजाए कि, बेल मात्रै बजाउँदाखेरि पनि उनको सालिभा आउँछ। अब हेर्नुहोस् है यहाँ के भयो भन्दाखेरि चाहिँ यहाँ त क्लासिक कन्डिसनिङ भयो कि, कन्डिसनिङ भनेको चाहिँ अब बिहेभियर चेन्ज भयो कि। पहिला घन्टी बजायो, कुकुरलाई केही मतलबै थाहै छैन किन घन्टी बजायो होला यसले भन्ने हुन्थ्यो। खाना ल्यायो, मुखबाट र्याल निकाल्यो, खाना चाहियो उसलाई भनेर मुखबाट र्याल निकाल्थ्यो। अब खाना ल्याउँदाखेरि घन्टी बजायो, अन्त उसको खाना देखेर त उसको र्याल आउँथ्यो। अब उसले कुकुरले के थाहा पायो भन्दाखेरि चाहिँ मेरो मालिकले चाहिँ खाना ल्याउँदाखेरि चाहिँ घन्टी पनि बजाउनुहुन्छ, ए घन्टी बजाउनु मिन्स खाना आउँदैछ भन्ने कुरा उसले बुझ्यो। अब खाना ल्याएको छैन, घन्टी मात्रै बजाउँदाखेरि पनि उसको मुखबाट के निस्किन्छ त र्याल निस्किन्छ भनेको बिहेभियर हेर्नुहोस् त कसरी मान्छेको सेफ्ट हुँदो रहेछ, जनावरको अथवा मान्छेमा पनि त्यो पुरा एक्सपेरिमेन्ट गर्न सकिन्छ, कसरी सेफ हुन सकिन्छ। यो इभान पावलले गरेको एकदमै फेमस के हो भन्दाखेरि चाहिँ यो कन्डिसनिङ हो है त। कुनै मान्छेको चाहिँ बिहेभियर हामीले चाहिँ यसरी चाहिँ यही कुरामा हुन त यो कुकुरमा गरेको छ सर, फेरि मान्छेमा कसरी आयो भन्नु होला, तर यही कन्सेप्टलाई युज गरेर चाहिँ मान्छेमा पनि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले युज गर्न सक्छौँ। यो कुरा पनि मान्छेमा पनि युज गर्न सक्छौँ, मान्छेमा पनि युज गर्न सक्छौँ। अब यो फर्मुला घन्टी बजाउनेवाला होइन कि यस्तै कन्डिसनिङ राखेर चाहिँ मान्छेमा पनि गर्न सकिन्छ। त्यस्तो ल मोमो दिएर हुन्न, म तिमीलाई इक्जाम्पल भन्छु, एकछिनमा भन्छु है त। अब जाउँ हामी बिएफ स्किनरको चाहिँ अपरेन्ट कन्डिसनिङमा चाहिँ के हुन्छ त। अब यो चाहिँ क्लासिकल कन्डिसनिङको चाहिँ यो चाहिँ क्लासिकल कन्डिसनिङ चाहिँ कुकुरमा गरेको एक्सपेरिमेन्ट थियो। अब चाहिँ अपरेन्ट कन्डिसनिङमा चाहिँ म कुरा गर्छु है त। अपरेन्ट कन्डिसनिङ भनेको बिएफ स्किनरले कुरा उनले निकालेको कुराहरू हो। यसमा चाहिँ रिवार्ड र पनिसमेन्टको कुराहरू मैले गर्छु है त। स्टुडेन्ट यसमा चाहिँ रिवार्ड र पनिसमेन्टको कुराहरू गर्छु। जस्तै फर इक्जाम्पल ए भन्ने स्टुडेन्ट छ, ए भन्ने स्टुडेन्ट छ, ए भन्ने स्टुडेन्ट छ, यसले ऊ पढिरहेको छ क्या, ऊ के गरिरहेको छ भन्दाखेरि चाहिँ ऊ पढिरहेको छ भनेपछि हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ ऊ पढिरहेको छ भने उसलाई चाहिँ हामीले रिवार्ड गऱ्यौँ। उसलाई के गर्यौँ त? हामीले रिवार्ड गऱ्यौँ भनेपछि अब यो उसले के काम चाहिँ के गरेको, स्टडी गरे बापत उसलाई हामीले रिवार्ड गरेको हो नि भनेपछि उसको यो स्टडी गर्ने हेबिट के भएर जान्छ? बढेर जान्छ कि। रिवार्ड त हामीले एकचोटि गरेको हो, तर रिवार्ड गरेको हुनाले चाहिँ उसको चाहिँ के हुन्छ भन्दाखेरि स्टडी हेबिट चाहिँ के भएर जान्छ त? बढेर जान्छ। स्टडी हेबिट के हुन्छ त? फर इक्जाम्पल स्टडी मात्रै भन्दाखेरि नपर्ला, यो क्लासमा चाहिँ इकोनोमिक्स छ, स्ट्याट छ अनि थ्योरी सब्जेक्ट छ होइन, थ्योरी तिनवटा थ्योरी सब्जेक्ट छ। अनि यहाँ फर इक्जाम्पल ओबी छ, अरू पनि छ, मार्केटिङ पनि छ। के हो क्लासमा के भइरहेको रहेछ भन्दाखेरि चाहिँ सरले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ पढिरहेको छ, कुन पढिरहेको छ भन्दा ओबी सब्जेक्ट पढिरहेको छ क्या, ओबी सब्जेक्ट पढिरहेको छ भनेपछि सरले ल्याएर टक्क लाएर के गर्यो भन्दा रिवार्ड गर्यो उसलाई। इकोनोमिक्स पढ्दाखेरि गरेन, स्ट्याट सरले गरेन, ओबी सरले चाहिँ गर्यो भनेपछि अर्को दिन आउँदाखेरि ओबी पढ, अब अर्कोचोटि के हुन्छ होला, त्यो रिपिट जुन कुराबाट हामीलाई रिवार्ड मिलेको छ त्यो काम हामीले अब के गर्छौँ त? बढी गर्न थाल्छौँ, बढी गर्न थाल्छौँ भनेपछि अब ओबी पनि अब अर्कोचोटि पनि के गर्न थाल्छौँ त? ओबी गर्न थाल्छौँ। अब यो बिस्तारै के हुन्छ भन्दाखेरि चाहिँ हामी इकोनोमिक्स पनि पढ्दैनौँ, स्ट्याट पनि पढ्दैनौँ, मार्केटिङ पनि पढ्दैनौँ र ओबी मात्रै पढ्न थाल्छौँ कि जुन कुराबाट हामीलाई रिवार्ड मिल्छ त्यो कुरा हामीले बढी गर्छौँ। यो लाइफमा युज हुन्छ है त, मैले ओबीको इक्जाम्पल दिएँ पनि। र जुन कुराबाट हामीहरूलाई चाहिँ के मिल्छ भन्दाखेरि चाहिँ पनिसमेन्ट मिल्छ, त्यो कुरा हामीले के गर्न छोड्छौँ त? एभोइड गर्न थाल्छौँ त्यो कुराहरूलाई चाहिँ। यो कुराहरू चाहिँ बिएफ स्किनरले चाहिँ डेभलप गरेका हुन्। यो पनि यसलाई भन्छौँ हामीले अपरेन्ट कन्डिसनिङ भन्छौँ है त। अपरेन्ट कन्डिसनिङ यसलाई भन्छौँ हामीहरूले, अपरेन्ट कन्डिसनिङ भन्छौँ। बुझिन्छ? केही दिएँ त, ओबी मात्रै पढ, ओबी तारिफ गरिरहेको छु, ओबीको मात्रै तारिफ गरिरहेको छु भनेपछि अब तिमी ओबी मात्रै पढ्छौ, अरू पढ्दैनौ। उनले त मुसामा गरेको, मैले उनले गरेको भनेकै छैन। मैले त तिमीहरूलाई चाहिँ उसलाई चाहिँ एक्सपेरिमेन्ट दिएको कि हामीलाई रियल लाइफमा काम लाग्ने एक्सपेरिमेन्ट। उनलाई चाहिँ अब यो दुई तिनवटामा गरिएको छ, डगमा गरिएको छ, मुसामा गरिएको छ। मुसाले चाहिँ त्यो बटन प्रेस गर्ने, उसले सिक्छ बिस्तारै, त्यो प्रेस गर्यो भने चाहिँ खाना आउने, खाना निस्किने भएकोले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यसमा दाना खाने केसमा चाहिँ हो। ल ठिक छ, त्यति डिटेलमा जानु पर्दैन। जस्ट हामीहरू के छ बिहेभियरिस्टिक फ्रेमवर्कमा हामी उतातिर नभड्कौँ है त, उतातिर धेरै भड्किनु जरुरी छैन। इभल पावेलको चाहिँ क्लासिकल कन्डिसनिङ छ, डगमा गरेको एक्सपेरिमेन्ट हो, मुसा सरी डगमा गरेको एक्सपेरिमेन्ट फुड र सालिभामा हुने कुरा हो। र बिएफ स्किनरले गरेको चाहिँ अपरेन्ट कन्डिसनिङ हो, उनले चाहिँ मुसामा गरेका थिए त्यो खाना। ल त्यसपछि जान्छु म सोसल कग्निटिभ फ्रेमवर्कमा। थर्ड चाहिँ हामीहरूको सोसल कग्निटिभ फ्रेमवर्क छ है त। Integrate the cognitive and behavioristic approach to provide a comprehensive view of the human behavior. सुरुमा हामीहरूको मेन्टल लेभलमा चाहिँ हामीहरूको कुरा खेल्छ, जुन कुरालाई चाहिँ हाम्रो पर्सेप्सनले, अन्डरस्ट्यान्डिङले, हाम्रो लर्निङले, हाम्रो इन्भाइरोमेन्टले फरक पार्छ र त्यसको बेसिसमा हामीले केही काम गर्छौँ जुन अब्जर्भेबल छ, जुन मेजरेबल छ र केही साइन्टिस्टहरूले त्यो कुरा प्रुभ पनि गरेका छन्। त्यसको बेसिसमा चाहिँ सोसल कग्निटिभ फ्रेमवर्कहरू डेभलप हुन्छ हामीहरूको है त। दुइटाको बेसिसमा हाम्रो के हुन्छ त डेभलप हुन्छ। र की पर्सन छन् अल्बर्ट बन्डुरा भनेर छन् होइन, सोसल लर्निङ थ्योरी भनेर चाहिँ उनले दिएको चाहिँ उनले यसमा काम गरेका छन्। थ्योरिटिकल बेसिस के छ भन्दाखेरि चाहिँ behavior arise from the reciprocal interaction of the होइन कग्निटिभ डिटर्मिनेन्ट, जस्तै थट, बिलिफ, मोटिभेसनको कुराबाट आउन सक्ला, यो कुराहरूबाट आउन सक्ला। त्यस्तै गरेर बिहेभियर डिटर्मिनेन्ट्स भनेको एक्सन एन्ड रेस्पोन्सबाट आउन सक्ला र इन्भाइरोमेन्ट डिटर्मिनेन्ट्स भनेको एक्सटर्नल कन्डिसन र सोसल नर्म्सबाट, यो तिनवटाको मिश्रणबाट मात्रै हाम्रो सोसल कग्निटिभ फ्रेमवर्क डेभलप हुन सक्छ। मेजर कम्पोनेन्ट के छ? Social part, learning occurs from observing and interacting with others. Cognitive part के छ? Attitude, expectation, motivation, influence how people act भन्ने कुरा छ। त्यसैले चाहिँ मेजर कम्पोनेन्ट के छ त हामीको दुईवटा छ, that is social part भनेर छ र कग्निटिभ पार्ट भनेर छ। यसको इम्प्लिकेसन इन ओबी के हो? Bridge the gap between cognitive and बिहेभियरिजमको बिचमा ग्यापलाई चाहिँ फुलफिल गर्न सक्छ यसले। Explain learning, adaptation and self regulation in social and work environment. Useful for designing training प्रोग्रामहरू बनाउँदाखेरि, मोनिटरिङ सिस्टमहरू बनाउँदाखेरि बिहेभियर इन्टरभेन्सनमा चाहिँ यसले चाहिँ के गर्छ, हेल्प गर्छ। ओके, how we learn भन्ने कुरा थ्योरिटिकल फ्रेमवर्क अघि जुन कुरा पढेका छौँ हामीहरूले, that is cognitive framework हो, मेन्टल इनसाइड the mind भन्ने कुरा हो यो होइन, इन्टरनल मेन्टल प्रोसेस हो, perception, understanding, action, perception, understanding, action. Behavioristic फ्रेमवर्कको अब घन्टी देखाएर र्याल आउनु is behaviouristic approach भयो। खाना र जोडेर चाहिँ हामीले बिहेभियरिस्टिक एप्रोच चाहिँ कन्डिसनिङ गऱ्यौँ त्यसमा चाहिँ। र सोसल कग्निटिभ फ्रेमवर्क भनेको चाहिँ रेसिप्रोकल इन्टरेक्सन हो, अब दुईवटा बिचको इन्टरेक्सन हो। We learn by observing others, modeling भन्न खोज्छौँ हामीहरूले, अरूलाई देखेर चाहिँ इन्टरेक्सन गर्छौँ हामीहरूले भन्ने कुरा हो है त। अब यो कुरालाई चाहिँ कम्प्यारिटिभ टेबलको बेसिसमा हेरौँ, कम्प्यारिटिभ टेबलको बेसिसमा हेरौँ है। That is first one is cognitive छ, that is internal mental process भनेर छ, इन्टरनल मेन्टल प्रोसेस भनेर छ। ओके, ठिक छ। ड्राइभिङ फ्याक्टर थट, पर्सेप्सन र गोल हो। एडवर्ड टोलम्यान कि रिप्रेजेन्टेटिभ्सको रूपमा चाहिँ एडवर्ड हामीले टोलम्यानलाई लिन सक्छौँ। कग्निटिभको उनीहरूले डेभलप एकैचोटि डेभलप, हामीले चाहिँ एज अ फ्रेमवर्कको रूपमा पढ्दाखेरि पनि विभिन्न फेजमा डेभलप भएको नि, एक त कग्निटिभ लेभलमा डेभलप हुनु पऱ्यो, बिहेभियरिस्टिक लेभलमा डेभलप हुनु पऱ्यो, त्यसपछि सोसल कग्निटिभ लेभलमा एकपछि अर्को डेभलप भएको हो। र कन्ट्रिब्युसन पर्सन भनेको त एडवर्ड हामीहरूको टोलम्यान भइहाल्यो है त। Understanding motivation, expectation, locus of control, decision making, recognize free will भन्ने कुरा चाहिँ मान्छेले चाहिँ अब विभिन्न फ्याक्टरले चाहिँ मेन्टल प्रोसेस भन्ने कुरा एकदमै के छ, कम्प्लेक्स छ र फ्री will तरिकाले मान्छेले काम त्यो गर्छ, के सोचिरहन्छ के पनि गरिदिन्छ भने चाहिँ यो एकदमै के छ, फ्रेजाइल छ है त। अर्को छ बिहेभियरिस्टिकको कुरा गरौँ, एक्सटर्नल अब्जर्भेबल एक्सनको कुरा, जस्तो रेकर्डेबल गर्न सकिन्छ, एक्सेप्ट गर्न सकिन्छ, हेर्न देख्न सकिन्छ, त्यो कुराहरू त हामी बिहेभियरिस्टिक एप्रोचमा परिहाल्छ। इन्भाइरोमेन्टल स्टिमुलाई र कन्सिक्वेन्सेसको बेसमा काम गर्छौँ। इभान पाभलोभ र स्किनरको, इभान पाभलोभ र बिएफ स्किनरले अरू चाहिँ मेजर पर्सनहरू भए होइन, यिनीहरूको एक्सपेरिमेन्टको थ्रुबाट छ। र क्लासिकल कन्डिसनिङ र को थ्रुबाट चाहिँ यो कुराहरू देखाउन खोजिएको छ। Predict and controlling the behavior using रिइन्फोर्समेन्टको कुराहरू, punishment and the environment design create गरेर चाहिँ मान्छेको बिहेभियर अथवा कसैको पनि बिहेभियर हामीले के गर्न सक्छौँ, प्रिडिक्ट र कन्ट्रोल गर्न सक्छौँ। त्यसपछि आउँछ सोसल कग्निटिभको कुराहरू आउँछ। इन्टिग्रेटेड भ्यू हो यो चाहिँ, दुइटाको माथिको चाहिँ दुइटाले लिनुपर्छ, एउटाले मात्रै हुँदैन। That is cognitive र बिहेभियरिस्टिक चाहिन्छ, that is internal external चाहिन्छ। रेसिप्रोकलको इन्टरभेन्सन छ, यसमा पर्सन र बिहेभियर र इन्भाइरोमेन्ट पनि चाहिन्छ है त। यसमा इन्भाइरोमेन्ट हामीले थपेका छौँ। यसमा चाहिँ के हामीहरूको चाहिँ की पर्सन भनेको अल्बर्ट बन्डुरा भनेर छन्। Explain learning through observation, self regulation, social interaction, bridge the cognition र बिहेभियरिजमलाई कनेक्ट गर्ने काम गर्छ भनेर भनेका छौँ। Why should you care भन्ने कुरा छ होइन। अब OBE is your ticket to ride career spiral भनेर भन्छ। ओके, जसले के गर्छ, स्टार्टिङदेखि नै भनिरहेको छु, प्रिडिक्ट गर्छ, मोटिभेट गर्छ र इफिसियन्सी गर्छ। ल,